कालो पाटीमा सेतो ढुङ्गाले अक्षर लेखेर लम्पाल डाँडाको चौरबाट सुरुवात भएको जनप्रिय माविको शैक्षिक इतिहास धेरै आरोह अवरोह उतार चढाव झेल्दै आफ्नो 64औं वसन्त पार गर्दै गर्दा यस विद्यालयले साबिकका पलेङ, गेजा, मनभागा, मोचाबारी, सुरुमडाँडा, मसलेङ, बैरादी, लाभेसम्मका धेरै विद्यार्थीहरूलाई शिक्षित बनाइसकेको छ। नकारात्मकताभित्र सकारात्मकता खोज्ने हो भने, नकारात्मकताभित्र सकारात्मकता खोज्ने हो भने बामे सर्दै गरेको जनप्रिय माध्यमिक विद्यालयलाई हिँड्न सक्ने बनाउने एउटा श्रेय पूर्व प्रधानाध्यापक लक्ष्मण बस्याल सरलाई जाँदछ। उहाँको जनप्रियप्रतिको लगाव, मेहनत र हेक्लाङवासीप्रतिको आगाध माया हेक्लाङवासीले सम्झिरहनेछ। कहिले भुइँमा त कहिले बारीतिर बसेर पढेको हामी, हाम्रो लागि त्यतिखेर राम्रो संरचना थिएन। जापानी समाजसेवी काजुमासा काकेमी पोक्के बाजेले हामीलाई एउटा चाहिँ राम्रो संरचनाको लागि 5 लाख रुपियाँ सहयोग गर्नुभएको थियो।
पहिले ngau नमस्ते नमस्ते नमस्ते। शिक्षा बिना गर्मी पशु रका छन् ने।
त्यही 5 लाख आर्थिक सहयोग र हेक्लाङ सम्पूर्णको श्रमदान, विभिन्न किसिमका सहयोगहरूले 5 कोटे भवन निर्माण भएको थियो। त्यही भवनमा बसेर एसएलसी पास गरेको म र मेरो साथीहरू आज कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जनप्रिय माध्यमिक विद्यालयको त्यो अवस्था र जनप्रिय माध्यमिक विद्यालयले अब गर्ने यो हाम्रो सहयोग नै हाम्रो भविष्यको विद्यार्थीहरूका लागि एउटा चाहिँ प्रेरणा बन्नेछ, एउटा चाहिँ सहयोग बन्नेछ भन्ने आशा गरेको छु। र यही आशालाई एउटा चाहिँ गतिशीलता प्रदान गर्दै पूर्व खोला गाउँपालिका उत्कृष्ट विद्यालय हेक्लाङ जनप्रिय माविले गर्नेछ भन्ने मैले आशा लिएको छु। यस आशालाई एउटा चाहिँ पूर्णता दिनको लागि अहिलेको अत्यन्त बौद्धिक, हाम्रो समाजसँग घुलनशील, घुलमिल गर्न सक्ने एउटा चाहिँ एडजस्टमेन्ट पावर भएको शिक्षक प्रधानाध्यापक बाबुराम घिमिरेज्यू र अहिलेको हाम्रै समाजबाट उत्पादन भएको हाम्रो साथीहरू शिक्षक हुँदाखेरि निकै नै गर्व महसुस हुन्छ, हैन? त्यसरी नै हाम्रो समाजमा अझै पनि शिक्षित गर्दै हाम्रो विद्यार्थीहरूलाई संसारको जुन कुनै ठाउँमा पनि एउटा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थीहरू उत्पादन गर्न सक्ने एउटा चाहिँ जनप्रिय मावि बनोस्। अहिले हामी सहरका महँगा फीहरू तिर्ने होइन, हाम्रै सरकारी विद्यालय जनप्रिय माविलाई एउटा चाहिँ राम्रो शैक्षिक हब बनाएर सहरका ती महँगा बोर्डिङ स्कुलका विद्यार्थीहरूसँग कम्पिटिसन गर्न सक्ने एउटा चाहिँ क्षमतावान विद्यार्थी उत्पादन गर्न सकौँ, यसमै म अनुरोध गर्न चाहन्छु।
सम्बन्धित सबैमा नमस्कार। म बाबुराम घिमिरे, जनप्रिय माध्यमिक विद्यालयको र यस विद्यालयको सानो एउटा संक्षिप्त चिनारी सहितको केही कुरा चाहिँ राख्न गइरहेको छु। 2017 सालमा यही साबिकको हेक्लाङ 8 को लम्पाल डाँडाबाट स्थापना भई सुरु भएको यस विद्यालय 2021 सालमा अहिलेको स्थान यही पोखराथोकमा यहाँका जग्गादाता शिक्षाप्रेमी प्रेमसिंह सारू र हस्तवीर सारूबाट जग्गा प्रदान भई थप व्यवस्थित हुँदै आइरहेको यस विद्यालय तत्कालीन अवस्थामा स्थापना कालमा इन्डियाको आर्मीमा भर्ती भई रिटायर भइसकेपछिको जीवनमा यहाँ प्रभुको मुख्य जिम्मेवारीमा रहेर विद्यालय सञ्चालन गर्ने लम्पाल निवासी रामबहादुर राको र अध्यक्ष मनबहादुर थापाबाट यस विद्यालयको सुरुवात भएको देखिन्छ। र बिस्तारै बिस्तारै अहिले यो अवस्थामा आइपुग्दा विद्यालयले 11वटा प्रवाह चाहिँ प्राप्त गरिसकेको छ। 11वटा प्रवाहबाट कार्य सम्पादन भइसकेको देखिन्छ। र अहिले हाल यस विद्यालयमा 5वटा भवन रहेका छन्। ती भवनमा 22वटा कक्षा कोठा, एउटा विज्ञान प्रयोगशाला, एउटा पुस्तकालय, एउटा कम्प्युटर ल्याब र 2वटा छात्र छात्राको लागि छुट्टा छुट्टै आवासीय अध्ययन सहितको व्यवस्था यस विद्यालयले गरेको छ। र आवासीय अध्ययनको निम्ति अलि बढी समस्या देखिएकोले 2056 सालमा जापानी समाजसेवी ओके बाजेबाट निर्मित छकोठे भवनको माथिल्लो तलामा ट्रस्ट निर्माण गर्ने उद्देश्यका साथ हामीले प्रपोजल तयार गरेका थियौं र सोही अनुरूप पूर्वखोला वडा नम्बर 6 हेक्लाङको वडा कार्यालयबाट रु 3 लाख रुपियाँ विनियोजन भइआएको थियो र त्यसको काम सम्पन्न गरिसकेका छौं। र फेरि पुनः ओके बाजेसँग अनुरोध गरी रु 10 लाख चाहिँ प्रदान गर्नुभएको छ र त्यसबाट गाह्रो लगाउने र अन्य बाँकी काम चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौं। र कतिपय रकम अझै पनि अभाव हुने देखिएकोले सम्बन्धित विद्यालय व्यवस्थापन समिति, सरोकारवाला, वार्ड लगायत यहाँका सम्पूर्ण अभिभावकसँग हामीले अनुरोध गरिसकेका छौं। र साथसाथै यस विद्यालयमा विगत समयदेखि अध्ययन गरेका भूपू विद्यार्थीहरू, भूपू शिक्षकहरू, भूपू समितिहरू लगायत सबैमा सहयोगको अपेक्षाका निम्ति एउटा सानो विद्यालयको चिनारी सहितको केही कुराहरू जानकारी राख्ने र सबै सामु यो पुर्याउने उद्देश्यले यो सामान्य एउटा भिडियो चाहिँ तयार गरिरहेका छौं। आशा छ यस क्रममा सहयोग गर्नको निम्ति खुमडाँडा निवासी अथवा पूर्वखोला 6 हेक्लाङ खुमडाँडा निवासी यस विद्यालयको पूर्व विद्यार्थी बलबहादुर थापा राणा थापा हाल चाहिँ उहाँ जापानमा हुनुहुन्छ र उहाँको अगुवाईमा, उहाँको नेतृत्वमा विद्यालयमा आवश्यक परेका थुप्रै कामहरूलाई पूर्ण गराउने एउटा अभियानमा लाग्नु भएको छ र त्यसको सफलताको कामना गर्दछु। साथसाथै विद्यालयले हालसम्म आइपुग्दा 2056 सालदेखि एसईई सुरु भएको देखिन्छ। त्यसदेखि यता थुप्रै विद्यार्थीहरू उत्पादन गरेको छ र उत्पादन गर्ने क्रममा पहिलो एसएलसी दिने विद्यार्थी अथवा एसएलसी उत्तीर्ण हुने विद्यार्थी 2057 सालमा सेकेन्ड डिभिजनमा उत्तीर्ण भएका विद्यार्थी सो देवबहादुर सारू थापा, जो अहिले उहाँ हुनुहुन्न, उहाँ दिवंगत भइसक्नु भएको छ। उहाँको चाहिँ रेकर्ड देखिन्छ। उहाँले लगातार 2 वर्षमा विद्यालयले एसएलसीमा उत्तीर्ण गरेको देखिएन, तेस्रो वर्षमा उत्तीर्ण गरेको देखिन्छ सो देवबहादुर सारूज्यू। र अहिलेसम्मकै यस विद्यालयले उत्कृष्ट नतिजा, सबैभन्दा धेरै टप लेभलमा नतिजा निकाल्न सफल गराउने भाइ चेतन सिन्जापति, जो भन्ज्याङथोक निवासी, हाल वैदेशिक रोजगारमा विदेशतिर हुनुहुन्छ, उहाँको 77.63% आएको देखिन्छ। यसैगरी यहाँका स्थानीय अभिभावकहरू, वडा कार्यालयको सक्रिय सहभागितामा विगत 4 वर्षदेखि हामीले कक्षा 11, 12 सञ्चालन गर्यौं। एउटा मात्रै फ्याकल्टी, एजुकेसन फ्याकल्टी छ र 4 वर्षको रिजल्टलाई हेर्दा हामी पूर्वखोला गाउँपालिकाभरिका 7वटा मावि र 6वटा +2 भएका विद्यालय मध्येमा प्रतिशतको आधारमा उत्कृष्ट रिजल्ट दिन सफल भएका छौं। यो विद्यालयको निम्ति गौरवको विषय पनि छ र सम्पूर्ण शिक्षक, विद्यालय व्यवस्थापन समिति लगायत सरोकारवाला सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु र मेहनती विद्यार्थीप्रति हार्दिक नमन गर्न चाहन्छु, सलाम छ। र अब यही वैशाख।